यहाँ मर्काउनेलाई कस्तो छ त्यहाँ बस। तपाईँलाई ढिँडो खाँदाखेरिको हालत फेरि खाँदाखेरि त मिठो मिठो होला, मस्काउँदाखेरि परिश्रम गर्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ। थपाइराख्नु पर्यो।
कस्तो टेस्टी। ल अब टक्क टक्क कपडा गर्ने, कपडा सबैलाई पुगेको।
म यहाँ खन्छु अनि झ्याम झ्याम रोप्ने।
त्यो रोप्ने, म यो रोप्ने।
बाँचेको।
एकेसर घुम्नु पऱ्यो क्या यसलाई बेलाको बेला। फन फन घुम्छ होला लाठी। कोदोको ढिँडो खानु सब पसिना बगाउँछ हेर। यहाँ मर्काङनेलाई कस्तो छ त्यहाँ बसेर हेर्नु मजा छ त। बुइनी बसेर आएर अर्को बुइनी धेरै मस्कायो भने त फेरि डल्लै कोदो पो हुन्छ। धेरै धेरै मस्काउनु हातै लाग्यो तोडिसक्यो मेरो आज। ढेँडो मस्काउँदा मस्काउँदा हाम्रो जिन्दगी चाहिँ कहिले सुख नआउने भयो। तेर्नेमा जिन्दगी।
हजुर।
आऊ है भाइ बहिनी, सिक्नुपर्छ ढिँडो मस्काउनु। अहिले कान्छाकोमा मुख बजाउ के हुन्छ फेरि हालत थाहा होला नि तपाईँलाई। म ढिँडो खाँदाखेरिको हालत फेरि खाँदाखेरि त मिठो मिठो होला, मस्काउँदाखेरि परिश्रम गर्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ। थपाइराख्नु पर्यो। आमा
दाइ भाइ भनेपछि दाइ भाइ एउटा मान्छेले त तिमी
धेरै अर्को भयो कि के हो गाँठे?
नखा भनेको कि अहिले मलाई चित्त रहेछ। मैले त बल्ल।
हात धुको सबैजनाले।
पछि फुल्छ नि त, तर म पछि फुल्छु ल। ल कान्छा, हत भन्न। माटो त हो भने कलाएको माटो कलाएको हो के
माटो त छ त।
यो।
टुङ्गुलको भइ। कान्छा कान्छा, मासु भन्दा मिठो भएको रहेछ त। अरे कान्छा, यहाँ है, अब यहाँ टक्क उठाउने, यहाँ राख्ने। ल अब टक्क टक्क कपलाक गर्ने, कपलाक गर्ने।
जगमा पानी छ के? कुन हो त्यो भनेको?
मासु भन्न।
आउँदै कति दिनु अलिक?
हुन्छ त्यो।
अझै सबै। चोक्टा।
मागुमै मागुमा।
कस्तो छ भाइ? सानो भाइलाई के दिनु? माम दिनु? बुन्दाई सबैलाई पुगेको? पुग्यो? नखाने भनेको ढिलो किन? च्याउ चाहिँ खाने किन?
ठिक पारेर भन्यो।
मिठो।
भोलि पनि म यस्तै खान्छु।